मेरो साथी टिभी, हरपलको सहयात्री।
मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई।
ताली पुष्कल शर्माको लागि। यहाँहरूले कतिको बुझ्नुभयो? सुरुमा गर्लफ्रेन्डले अथवा मन परेको मान्छेले आफ्नो बोयफ्रेन्डलाई बिहेको निम्तोको कार्ड दिनुभयो। बिहेको निम्तोको कार्ड दिएपछि पुष्कल शर्मालाई चोट पर्यो अनि उहाँले त्यो बिहेको निम्तोको कार्ड च्यातेर फाल्नुभयो। तर आफ्नो मायालुलाई कहाँ भुल्न सकिन्छ र? हेर्नुहोस्, उसैको पीडामा गर्लफ्रेन्डले अहिले आफ्नो यो संसारबाट बिदा भएकी छन्। उनैको तडपाइमा फेरि बोयफ्रेन्ड तडपिरहेको छ, तडपिरहेको छ, केवल उनकै यादमा मन रोइरहेको छ, रोइरहेको छ। प्लिज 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 पुष्कल, अब तिमीले चाहेर पनि उनलाई यो संसारमा जिउँदो भेट्न सक्दैनौ। जुन बेला उनले आफ्नो गल्ती स्वीकारेर तिम्रो शरण पर्न आएकी थिइन्, त्यति बेला तिम्रो मन कठोर भयो। अहिले तर तिमीबाट ऊ कठोर बनेर टाढा भइसकेकी छन्। तिमी जति रोह, जति चिच्याऊ, तिमीले उनलाई पाउन सक्ने छैनौ। अब अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अहिलेलाई यस्तै भो, अर्को जुनीमा, अर्को जुनीमा, अर्को जुनीमा। जोरदार ताली बजाइदिनुहोस्, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। बहिनीलाई यता म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक उहाँ दुई
सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला पहिलोपटक आएँ र धेरै माया पाएँ। यो धेरै माया हो मेरो लागि। आगामी दिनहरूमा सम्पूर्ण पोखराका विशेष विशेष आयोजक परिवारहरूले पुष्कल शर्मालाई बोलाउनुपर्छ, राम्रो गर्छ, राम्रो गीत गाउँछ भन्ने लागेछ भने फेरि पनि बोलाउनु हुनेछ आशा छ। अब चोलेन्द्र दाइले फेरि पनि निम्ता गर्नुहुन्छ भने मलाई विश्वास छ, आशा छ। र मेन कुरा के हुन्छ भने आयोजकहरूको नजरमा परिएन।